भाटभटेनीका मिनबहादुर, राणा ब्रदर्स र मारवाडीहरुका रोचक कुरा यो शीर्षकमा राइजिङ सन खबर.कममा एक विशेष समाचार प्रकाशन गरिएको छ। रुक्म शमशेर राणा एन्ड ब्रदर्स अहिले कहाँ छन्? गृहमन्त्री नारायण काजी श्रेष्ठले अनौपचारिक कुराकानीमा पनि नाम लिँदैनन्। नेपाल प्रहरीले पनि ती राणा खलकको चुइक्क उच्चारण गर्दैन। रुक्म शमशेर एन्ड ब्रदर्सको नाम अहिले कसैले उच्चारण गर्नुपर्छ भने ती गृहमन्त्री नारायण काजी हुन्। किनभने ललिता निवास जग्गा लुट काण्डका नायिका यिनै राणा ब्रदर्स हुन्। लुटिएको जग्गा यिनै राणा ब्रदर्सको नाममा आएको थियो। राणा ब्रदर्सले नै पछि अरूलाई बेचेका हुन्। लुटिएको जग्गा जसको नाममा आयो उसलाई केही नहुने, त्यो जग्गा किन्नेहरूले चाहिँ फस्नुपर्ने मत्स्य न्याय अहिले प्रचण्ड र नारायण काजीहरूले लगाइरहेका छन्। भीम शमशेरका सन्तान राणा ब्रदर्स नै हुन् ललिता निवास जग्गा लुट काण्डका असली सूत्रधार। तर ललिता निवास काण्डमा के के नै बहादुरी गरे जसरी पाखुरा सुर्किएर फुर्ती लाउने नारायण काजीले राणा ब्रदर्सको गर्दनमा हात लम्काउने लक्षण नै देखिएन। बरु राणा ब्रदर्सले जग्गा लुटेपछि विभिन्न व्यक्तिले किने, त्यसरी किन्नेहरूलाई पक्रेर नारायण काजीले बहादुरी देखाइरहेका छन्। पक्राउ पर्ने मध्ये एकजना हुन् भाटभटेनी डिपार्टमेन्टल स्टोरका मालिक मिनबहादुर गुरुङ। नेपालको सर्वाधिक चर्चित र आम जनतासँग सबैभन्दा धेरै जोडिएको व्यापारिक साम्राज्य हो भाटभटेनी। राणा खलकले लुटेको जग्गा मिनबहादुरले किनेको प्रमाणित भइसकेको छ। यसलाई मिनबहादुरले पछि अस्वीकार गरेका छैनन्। जग्गा किनेकै कारणले मिनबहादुर पक्राउ परेको प्रश्न छ। तर जग्गा किन्दा पक्राउ पर्ने हो त? यस्तो प्रश्न उठिरहेको छ। मिनबहादुरको गिरफ्तारीलाई लिएर अनेक चर्चा छ। प्रचण्डले लुटेको सम्पत्ति मिनबहादुरसँग। माओवादीका पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले जनयुद्धका बेला लुटेको सम्पत्ति मिनबहादुरले स्याहारेको चर्चा व्यापक रूपमा भइरहन्छ। मिनबहादुर र प्रचण्ड बीच लेनदेन नमिलेकै चर्चा पनि भइरहन्छ। माओवादीले लुटेको सम्पत्तिको जगमा भाटभटेनीको विशाल साम्राज्य खडा भएको भन्नेहरू पनि सर्वत्र भेटिन्छन्। तर यसको वास्तविकता कि प्रचण्डलाई थाहा होला कि मिनबहादुरलाई नै थाहा होला? लेनदेन नमिलेको हुनाले ललिता निवास काण्डमा मिनबहादुरलाई प्रचण्ड र नारायण काजीले फसाएको भन्नेहरूको अहिले कमी छैन। यो चर्चालाई मिनबहादुर निकटहरूले भने पुष्टि गर्दैनन्। मिनबहादुर निकटहरूका अनुसार प्रचण्डले जनयुद्ध कालमा लुटेको सम्पत्तिको ठूलो हिस्सा विदेशमै छ। सानोतिनो रकम स्याहार्न मिनबहादुरले पाएका थिए। तर प्रचण्डले दिएको भन्दा कैयन गुणा धेरै रकम मिनबहादुरले बुझाइसकेको चर्चा पनि काठमाडौँको गल्लीमा जताततै सुनिन्छ। तर यस्ता बजार हल्लाले अदालती मुद्दामा अर्थ राख्दैन। मिनबहादुर र भाटभटेनी असाध्यै चर्चित भएकाले बजारमा व्यापक रहेको हल्ला यहाँ उल्लेख गरिएको मात्र हो। प्रचण्डले जनयुद्ध कालमा लुटेको धन सम्पत्ति मिनबहादुरले स्याहारेका हुन् कि होइनन् भन्ने कतैबाट पुष्टि हुन सकेको छैन। पुष्टि नभएको कुरालाई यही कारण मिनबहादुरलाई फसाइएको भन्न मिल्दैन। यद्यपि प्रचण्डले जनयुद्धका बेला लुटेको सम्पत्ति कहाँ गयो भन्ने प्रश्न र ललिता निवास लुटमा राणा ब्रदर्सलाई किन छोइएन भन्ने दुवै प्रश्न अनुत्तरित छ। फस्ने मिनबहादुर, आत्तिने अरू नै। काठमाडौँको भाटभटेनी मन्दिर अगाडिको एउटा सानो किराना पसल आज विशाल भाटभटेनी साम्राज्य बनेको छ। यो साम्राज्य खडा गरेका हुन् मिनबहादुरले। मिनबहादुरको थरमा ध्यान दिउँ गुरुङ। मिनबहादुरको थरलाई यहाँ किन जोड दिएको हो भन्ने तल चर्चा हुँदै जानेछ। नेपालका खास किसिमका निकाय तथा खास बिरादरीका मानिसहरूले भाटभटेनी र मिनबहादुरलाई सदाबहार रूपमा एउटा आरोप लगाउँथे। त्यो आरोप हो चिनिया सामानलाई प्राथमिकता दिएर भारतीय सामानलाई व्यवस्था गरेको। भाटभटेनीले चिनिया सामानलाई प्राथमिकता दिनुको साथै नेपाली उत्पादनलाई पनि उत्तिकै प्राथमिकता दिएको देखिन्छ। नेपालमा विदेशी सामानको आयातकर्ता, खास गरी दैनिक उपभोग्य वस्तुको आयातकर्तामा विशाल ग्रुपको नाम अग्रपन्थीमा आउँछ। सीएमजी अर्थात् कन्ज्युमर गुड्समा विशाल ग्रुपले साम्राज्य नै बनाएको छ। विशाल ग्रुपका मालिक अग्रवाल ब्रदर्सहरूसँग मिनबहादुर र भाटभटेनीको ठूलो टकराव भएको बताइन्छ। चर्चा न हो, कसले कसको मुख थुन्न सक्छ र? अर्को एक चर्चा अनुसार नेपालमा मारवाडी समुदायलाई टक्कर दिने एकमात्र व्यापारी मिनबहादुर हुन् भन्ने चर्चा व्यापक छ। मारवाडी आयातकर्तालाई प्राथमिकता नदिने, उनीहरूले आयात गरेको सामानलाई बढावा नदिने भन्ने आरोप पनि मिनबहादुरलाई लाग्ने गरेको थियो। नेपालको यावत क्षेत्रमा मारवाडी व्यवसायीहरूको एकाधिकार छ। तर सीएमजी अर्थात् कन्ज्युमर गुड्स आइटमको व्यापारमा भाटभटेनीको साम्राज्य विस्तार हुँदै गएकाले मिनबहादुरलाई ललिता निवासमा फसाइएको भनेर चर्चा गर्नेहरूको पनि मुख थुन्न सकिँदैन। नेपालमा गैर मारवाडीले उद्योग व्यापारमा मारवाडीलाई उछिन्न नपाइने हो। एक चर्चित उद्योगपतिले यो पंक्ति कारसँग भने। उनको भनाइको भित्री अर्थ उनैले जानुन्, तर उनको अर्को टिप्पणी भने झन बुझि नसक्नु खालको छ। उनको टिप्पणी यस्तो छ: मिनबहादुरको थर गुरुङ नभएर अग्रवाल, चौधरी, महतो, केडिया, गोल्छा, खेतान, दुगड थियो भने मिनबहादुर फस्दैनथे। उनले अर्को पनि रोचक जानकारी दिए। त्यो जानकारी हो भाटभटेनीले वाइवाई बेच्दैन, वाइवाई विनोद चौधरीको हो। ती उद्योगपतिको टिप्पणीपछि यो पंक्तिकार भाटभटेनीको दुईवटा स्टोरमा गयो, दुवैमा वाइवाई थिएन। त्यहाँका कर्मचारीले भाटभटेनीमा वाइवाई नबेचिने जानकारी दिँदा अचम्म लाग्यो। तर अचम्म लाग्यो, सत्ता साम्राज्यका शक्तिशाली नेता प्रचण्ड र देउवाका खास मानिस भारतका मोदीसँग पनि उत्तिकै निकट विनोद चौधरीको उत्पादन वाइवाई नबेच्ने हिम्मत मिनबहादुरले किन गरेका होलान्, अहिलेसम्म बुझ्न सकिएको छैन। अनि यस्तो हिम्मतकै कारण खोरमा परेका हुन् त, यो पनि बुझ्न सकिएन। रोचक कुरा भन्दै यहाँ एक दुईवटा रोचक कुरा उल्लेख गरियो। अब ती उद्योगपतिको अर्को रोचक भनाइ पनि थाहा पाउनुहोस्। त्यो कुरा के भने मिनबहादुर जसरी पनि पक्राउ पर्थे, जसरी पनि फस्थे, जसरी पनि डुब्थे। ललिता निवास काण्डमा नफसाइएको भए अर्को कुनै काण्ड रचना गरेर मिनबहादुरलाई फसाइन्थ्यो। यति अचम्मको कुरा सुनाइसकेपछि ती उद्योगपतिले निष्कर्ष सुनाए, भाटभटेनीको बहुमत सेयर मारवाडी या भारतले चाहेको व्यक्तिलाई नसुम्पिएसम्म मिनबहादुर यसरी नै फसिरहनेछन्। प्रचण्ड र नारायण काजीहरूले मिनबहादुरलाई पक्राउ गर्नुलाई ठुलो बहादुर जसरी प्रचार गरिरहेको छ। प्रचण्ड भारत भ्रमणबाट फर्कन साथ मिनबहादुर पक्राउ पर्नुलाई गैर मारवाडी उद्योगी व्यापारीहरूले अनौठो मानिरहेका छन्। यही मेसोमा अर्को कुरा पनि उल्लेख गरौँ। राणा ब्रदर्सका मुखिया रुक्म शमशेर राणा भारतीय बहुराष्ट्रिय कम्पनी डाबरका नेपाली लगानीकर्ता हुन्। भारतीय डाबरको हर्ताकर्ता भएकैले रुक्म शमशेरलाई ललिता निवास काण्डमा नसमातिएको भन्ने चर्चालाई बजार हल्ला मात्र मान्न सकिन्छ। मिनबहादुर पक्राउ पर्नुमा भारतको ठुलो हात छ भनेर चोक चोकमा चिया खाँदै चर्चा गर्नेहरूको न चिया पोखाइदिन मिल्छ न जिब्रो थुत्न मिल्छ। नेपालमा भारतीय मूलका व्यापारीको साम्राज्य बनोस्, नेपाली मूलका मानिसहरू दरबानमै सीमित बनुन् भन्ने भारतीय चाहना जगजाहेर छ। यही भारतीय चाहनाको तुष्टिकरणका लागि मिनबहादुरलाई बलि चढाइएको त होइन? यस्तो प्रश्न गर्नेहरूलाई प्रचण्ड र नारायण काजीहरूले के गर्छन् होला? मिनबहादुर पक्राउ पर्दा नेपाली मूलका व्यापारी उद्योगीहरू तर्सिने र मारवाडी समुदायका उद्योगी व्यापारीहरू दङ्ग पर्ने कारण के होला? यो पनि बुझ्न सकिएको छैन।